आर्यन, हामी कहाँ निस्केर हुन्छ?
अब स्टप आउनुलाई है, स्टप आउनुलाई, नेक्स्ट स्टप।
त्यहाँबाट हिँडेर जाने हो नि। हामी पुग्ने ठाउँमा गाडी नजाने रहेछ हामी। होइन, म चाहिँ जान्छु, हेर्छु त्यहाँ अवस्था।
र यो बसको अवस्था एकदमै भिड छ, यद्यपि उहाँ चढिराख्नु भएको छ। अब उहाँ जानुहुन्छ जानुहुन्न,
यो चाहिँ एकदम ओभरलोड भयो, यसरी चाहिँ
र उहाँ चढ्नुभयो,
कि ओर्लाउँ कि क्या हो?
उहाँ चढ्नुभयो। यो अत्याधिक भिड भएको कारण उहाँ झर्नुभयो। माननीय सांसद तोशिमा कार्की यति बेला झरिसक्नु भएको छ। के सिट भएन माननीयज्यू?
होइन, एकदमै ओभरलोड भयो।
झर्नुभयो।
हामीले नै यसरी ओभरलोडमाथि ओभरलोड थप्नु हुँदैन र म साथसाथै केही सर्वसाधारणलाई पनि रिक्वेस्ट गरेर मैले ओर्लनको लागि भनेँ, किनभने
यो त सधैँको हो नि त होइन?
हो। तर अब यो यस्तो बिजोग स्थिति हामीले देख्यौँ नि त भर्खरै, होइन? मसँगै 5जना जति पनि सँगै ओर्लिदिनु भयो, किनभने बस एकदम ओभरलोडेड भयो। हामी बसिसकेपछि अझै थप केही 15-20जना जति साथीहरू चढिदिनु भयो, झन् त्यो बस ओभरलोड हुँदा असुरक्षित यात्रा हुने कारणले हामी ओर्लेका छौँ।
अब तपाईँहरू त उत्रिनु भयो, तर तपाईँहरू उत्रिरहँदाखेरि अन्य ठाउँमा फेरि मानिसहरू चढ्छन् यही गाडीमा, तपाईँले के सोच्नु भएको छ?
त्यसैले त पर्याप्त रूपले कसैलाई पनि नउभिनु पर्ने स्थिति आउने गरी सबैले सिट चाहिँ सिटमै बसेर मात्र यात्रा गर्ने स्थिति बनाउनको लागि हामीले बसहरू थप्नुपर्ने मैले चाहिँ फिल गरेँ।
सार्वजनिक यातायातलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला त त्यसो भने?
अब त्यसैको स्टडीहरू गरिरहेको छु मैले, पर्याप्त बस बिसाउने।
तर अब तपाईँले त अहिले भर्खर एउटा गाडीमा चढेर हेर्नुभयो, यस्तो त कैयौँ छ नि नेपाल यातायात हेर्ने भने रिद्धि सिद्धि यातायात हेर्नु सबैमा यस्तै समस्या छन्।
मेरो बस छुट्छ फेरि।
जस्तो मान्नेज्यू, तपाईँहरूले चाहिँ विशेष गरी तपाईँले चाहिँ सार्वजनिक यातायात नचढेको चाहिँ कति भयो?
हजुर, मैले भने नि म सार्वजनिक यातायातै ठ्याक्कै भनेर यो जाने आउने गर्नको लागि अकल झुकल बाहेक चाहिँ मैले नचढेको भन्नाले निजी आफ्नै स्कुटर चढ्न थालेको चाहिँ 12 वर्ष जस्तो भएको थियो।
ए 12 वर्ष निकै समय भइसक्यो।
तर पनि सार्वजनिक यातायात चाहिँ बिचमा चढिरहेको थियो।
जस्तो यो तपाईँहरूले अहिले जुन खालको यो गरिराख्नु भएको छ नि, यो सबै स्टन्टबाजी हो भन्छन् नि, के भन्नुहुन्छ?
अलि यो चाहिँ तपाईँहरूले अब यो यस्तो हो, अहिले भर्खर मात्रै अचम्म लाग्यो हो कि तपाईँहरूलाई, नेताहरू मन्त्रीहरू कहिले पनि सार्वजनिक यातायात नचढेको भएर।
हाम्रो जस्तो देशका सांसदले लोकल बस चढेको पनि के ठुलो कुरा भएर होइन र?
मेरो बस छुट्यो, तपाईँहरूले गरेर मेरो 3टा बस छुट्यो।
मान्नेज्यू, एउटा अब ठिकै छ त्यो छुट्यो।
होइन, मेरो जवाफ दिनुहोस् न। यो जस्तो अहिले तपाईँहरू सार्वजनिक बस चढ्दै हुनुहुन्छ नि, केन्द्रीय सदस्यहरू चढ्नुपर्छ होइन, यहाँको अवस्था थाहा पाउनको लागि भनेर भन्दै गर्दाखेरि यो हाम्रो जस्तो मुलुकको सांसद जसको एउटा सर्वसाधारणको टाउकोमा लगभग 1 लाख रुपियाँ ऋण छ, यस्तो देशको सांसदले सार्वजनिक बस चढ्नु कुन ठुलो कुरा हो र? मेरो प्रश्न।
एक्ज्याक्टली हो, यो चाहिँ सामान्य कुरा हो। तर म चाहिँ आज बस चढेर भोटे जात्रासम्म जाँदैछु भन्ने थाहा पाएपछि हेर्नु त तपाईँ 15-20जना मिडिया आउनु भएको छ नि त, होइन? भनेपछि तपाईँहरूलाई नि अचम्म लाग्यो क्या, यो विशेष न्युज जस्तो बनाउन खोज्नु भएको छ। यो विशेष न्युज हुँदै होइन, यो सामान्य कुरा हो र हामीले यो सामान्य सिख चाहिँ सबैले सिकुन् भनेरै यो गरिरहेका छौँ।
तपाईँको पार्टीले निर्णय नै गर्यो त, असामान्य थियो भने किन निर्णय गर्यो?
हामीले 5 दिन चाहिँ असामान्य होइन, हामीले चाहिँ यसको वस्तुस्थिति बुझ्नको लागि के छ त, के दुःख पाइरहेका छन् होइन, आफ्नो आफ्नो ठाउँमा, जस्तै हाम्रा हरेक केन्द्रीय सदस्य सांसदहरू आफ्नो विभिन्न ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँमा सार्वजनिक यातायातको स्थिति के छ त्यो हामी रिपोर्टिङ गर्छौँ र त्यही अनुसारले चाहिँ हामी सम्बन्धित संसदीय समितिमा र संसदमा विषय उठाउँछौँ र कानुनी यसको सुधारको लागि अगाडि बढ्छौँ।
तपाईँले अहिले देखिहाल्नु भयो नि होइन, तपाईँ आफै पनि झर्नुपर्ने स्थिति आयो। यो तरिकाले चाहिँ बसले यात्रुलाई कोचेर लान्छन् र कैयौँ यस्ता सडक दुर्घटना अथवा भनौँ बस दुर्घटनाका मुख्य कारणमध्ये यो पनि एउटा हो। यस्तो विषयमा चाहिँ तपाईँहरू यो 5 दिन चढ्नुभन्दा अगाडि नै यो निर्णय गर्न सकिँदैन थियो र आफैले अनुभव
एकदमै गर्न सकिन्थ्यो, तर पनि हामीले अनुभव गरिसकेपछि एउटा विषय बहसको विषय पनि बनोस्। जस्तै तपाईँहरूलाई अहिले अचम्म लाग्यो बहसको विषय बनाइराख्नु भएको छ, हामीले
हामी त तपाईँको निर्णयलाई नै चाहिँ अचम्म परेको हो खासमा।
अलिकति हामीले गरेको अनुभवले मात्र पनि नपुग्ला, हामीले आम नागरिकहरूको फिडब्याकहरू लिनेदेखि गुनासो सुन्ने, हेर्ने, आफैले अनुभव गर्ने सबै गरेर त्यसपछि यसको कानुनी सुधारमा हामी अगाडि बढ्नेछौँ है त।
र दर्शकवृन्द, यति बेला माननीय तोशिमा कार्की यो बसको लगभग अन्तिम सिटमा हुनुहुन्छ र यो यात्रा एकदमै असहजपूर्ण छ।
ठेलामठेल, बसमा सिट छैन होइन, बस्दाखेरि अब अप्ठ्यारो छ। यो दैनिक रूपमा यात्रुले भोग्नु परेको पीडा आज उहाँले भोग्दै हुनुहुन्छ। सम्भवतः यो पीडाको महसुस उहाँले गर्नुहुनेछ र सङ्घीय संसदमा यो विषय उठाउनुहुनेछ र यात्रा गर्ने आम नागरिक सर्वसाधारणले भोलिको दिनमा फेरि पनि यसरी चेपाचेप होइन, ठेलामठेल गरेर यात्रुले चाहिँ यात्रा गर्नु नपरोस् भन्ने सम्भवतः उहाँले त्यो कानुन निर्माणमा सहयोग गर्नुहुनेछ।
आर्यन, हामी कहाँ निस्केर हुन्छ?
अब स्टप आउनुला है, स्टप आउनुला, नेक्स्ट स्टप।
ल, त्यहाँबाट हिँडेर जाने हो नि?
म सोधौँ
हामी पुग्ने ठाउँमा गाडी नजाने रहेछ, हामी हिँडेर जान्छौँ। ल, ओके।
अब झर्ने बेला भएको मान्यज्यू, अब यस्तो गाह्रो छ, अब हिँडेर जाने
होइन, हामी हिँडेर जान्छौँ त्यहाँदेखि बस त्यहाँसम्म जाँदैन रहेछ। मलाई बाटो दिनु पर्यो,
त बाटो तपाईँले दिन्छौँ। अब धेरै भयो, हामीले पनि सार्वजनिक यातायातमा चढेको निकै असहज भयो। हजुरलाई चाहिँ कस्तो भयो?
हामीले गरेर लेट हुन्छ, तलै ओर्लेर कुराहरू
तलै गरेर कुरा गरौँ भनेपछि अब तलै जाउँ।
अरूले अरूलाई डिस्टर्ब छ।
ल
र यति बेला माननीय तोशिमा कार्की बसबाट उत्रदै हुनुहुन्छ।
मान्य तोशिमा कार्कीज्यू।